राजनीतिक दलहरूको अदूरदर्शिताका कारण प्रदेश र प्रतिनिधि सभाको चुनावमा महिला उम्मेद्वारको उपस्थिति निकै कमजोर देखियो। सबै ठूला राजनीतिक दलले प्रतिनिधि सभा सदस्यको प्रत्यक्ष निर्वाचनमा महिलालाई अत्यन्तै कम अवसर दिएकाले अहिले 33% व्यवस्था सकसपूर्ण बनेको छ। राष्ट्रिय दल बनेका 5 दलबाट जम्मा 6 जना महिलाले मात्रै प्रतिनिधि सभा सदस्यका लागि प्रत्यक्ष निर्वाचन जितेका छन्। तर संवैधानिक व्यवस्था अनुसार संघीय संसदको प्रतिनिधि सभा र राष्ट्रिय सभा गरेर 33% महिला सहभागिता हुनुपर्छ। यसरी हेर्दा प्रतिनिधि सभामा 275 र राष्ट्रिय सभामा 59 सिट रहेका छन्। प्रतिनिधि सभाको 275मा 33% महिला सहभागिता पुर्याउन 91 जना महिला चाहिन्छ, तर प्रत्यक्षतर्फ 6 जना महिला मात्रै निर्वाचित भएका छन्। अब समानुपातिकतर्फ दलहरूले पाएको मतको आधारमा 33% छुट्याउँदा पनि 33% महिला सहभागिता नहुने अवस्था छ। राष्ट्रिय सभाका 59 सदस्यमा 22 जना महिला हुनुपर्छ। यसर्थ संघीय संसदको 334 सदस्यमा 33% महिला हुन 111 जना महिलाले अवसर पाउने व्यवस्था छ।
संघीय संसद भन्दा बित्तिकै हामी प्रतिनिधि सभाको 165 को जुन सिट सङ्ख्या छ, त्यो सिट सङ्ख्या प्रकाशित हुँदा पनि त्यहाँ चाहिँ के देखिन्छ भन्दाखेरि महिला कति चाहिँ निर्वाचित भए भन्ने पहिलो प्रश्न आउँछ। संविधानले चाहिँ निश्चित गरेको, सुनिश्चित गरेको भनेको महिला संघीय संसदको 334 जना मध्ये एक तिहाई महिला पुर्याउनै पर्ने संवैधानिक बाध्यता छ। त्यो बाध्यताले गर्दाखेरि प्रत्यक्षतर्फ केन्द्रीय प्रतिनिधि सभाको प्रत्यक्षतर्फ एक तिहाई महिला पुग्ने स्थिति देखिएन। जम्मा 6 जना महिला मात्रै निर्वाचित भएको अवस्था देखिन्छ।
संविधानले तोकेको महिला संख्या पुर्याउन प्रतिनिधि सभाको समानुपातिक सिट संख्याले मात्रै नपुग्ने भएपछि राष्ट्रिय सभाको चुनाव महत्त्वपूर्ण बनेको छ। विभिन्न प्रदेशबाट राष्ट्रिय सभामा चुनिएर आउने अधिकांश महिला भएमा मात्रै समानुपातिक तर्फको सिट व्यवस्थापन पछि 30% महिला सहभागिता सुनिश्चित हुनेछ। संघीय संसदले पूर्णता पाउन 33% महिलाको प्रश्न महत्त्वपूर्ण बनेकाले महिला सहभागिता सुनिश्चित नभएसम्म सरकार गठनमा समस्या पर्नेछ।
प्रतिनिधि सभाको 165 तर्फबाट यदि महिला निर्वाचित हुन सकेन भने राष्ट्रिय सभाको निर्वाचन गर्नुपर्ने संविधानको मकसद देखिन्छ, भावना देखिन्छ, मनसाय पनि देखिन्छ। अब 6 जना मात्रै प्रतिनिधि सभामा 165 मा आइसकेपछि अब कम्तीमा पनि निर्वाचन आयोगले संघीय संसदको निर्वाचन परिणाम घोषणा गर्दाखेरि एक तिहाई महिला छुट्याएर ल्याऊ भनेर राजनीतिक दललाई दिनुपर्ने, राजनीतिक दलले एक तिहाई महिला छुट्याएर निर्वाचन आयोगमा पेश गरिसके पछाडि निर्वाचन आयोगले घोषणा गर्ने निर्वाचित भएको र घोषणा गरिसकेको 7 दिन पछाडि बल्ल राष्ट्रपतिकोमा चाहिँ निर्वाचन आयोगले आफ्नो प्रतिवेदन प्रस्तुत गर्नुपर्ने स्थिति त्यहाँ संविधान त कानुन त देखिन्छ।
अहिले सरकारले अघि सारेको राष्ट्रिय सभा गठन सम्बन्धी अध्यादेश संघीय संसदको पूर्णताका निम्ति महत्त्वपूर्ण ऐन हो। तर दलहरूबीच अध्यादेशमा विद्यमान व्यवस्थालाई लिएर विवाद चर्किरहेको छ, जसको व्यवस्थापन राजनीतिक सहमति भन्दा बाहिरबाट सम्भव नै छैन, किनकि दलहरूले संविधान जारी गर्दा नै प्रदेश र प्रतिनिधि सभा चुनावमा महिला सहभागिताको अवस्था र आवश्यकता आकलन गर्न नसक्दा अहिलेको संवैधानिक अल्झन आइपरेको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।